अब मैले पहिला भने जस्तै गरेर हामीले चाहिँ पहिला एउटा चाहिँ फिक्स लेन्थ लिनुपर्ने हुन्छ। सो एउटा लाइन सेगमेन्ट मैले यहाँ ड्र गरेको छु 3 सेन्टिमिटरको। अब यो एक्ज्याक्ट 3 नै चाहिन्छ भन्ने पनि छैन, आफूलाई कति कम्फर्टेबल लाग्छ त्यो अनुसार हामीले बनाउन सक्छौँ। र पुनः यो PQR को बिचमा पोइन्ट Q भएको हुँदा मैले चाहिँ Q लाई हाम्रो यो एङ्गलको कन्स्ट्रक्सनमा हामीले Q चाहिँ हाम्रो सेन्टर हुन्छ, भर्टेक्स हाम्रो Q भएको हुँदा सो त्यसरी नै हामीले यहाँनिर मैले पोइन्ट R राखेको छु। त यो मेरो लाइन सेगमेन्ट QR बनेको छ। अब मैले Q मा कम्पासको टिपलाई राखेर एउटा सेमी सर्कल या भनौँ एउटा आर्क चाहिँ हामीले ड्र गर्नुपर्छ। मैले चाहिँ यहाँनिर एउटा सेमी सर्कल ड्र गरेँ। अब जस्तो मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु, अब हुनसक्छ कोही भाइ बहिनीहरूले सिधै 15 डिग्री मात्रै हेरेको छ भने उनीहरूलाई कन्फ्युजन हुनसक्छ। सो मैले पुनः त्यो कुरा रिपिट गरेँ। जस्तो मैले जुन यो आर्क यसरी ड्र गर्दा यहाँ दुईवटा इन पोइन्ट, एउटा यहाँ छ, अर्को इन पोइन्ट हाम्रो यहाँ बनेको छ। त यो QR को भित्र जुन छ त्यो चाहिँ हाम्रो 0 डिग्री हुन्छ। यो कम्पासको टिपलाई लगेर 0 डिग्रीमा राख्नु पर्यो। यहाँ हेर्न सक्छौँ मैले यो 0 डिग्रीमा राखेको छु। पहिला एउटा फर्स्ट आर्क हाम्रो चाहिँ ड्र गर्नुपर्ने हुन्छ यहाँ। त यो कति डिग्रीको एङ्गल बन्यो त पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भयो होला, यो 60 डिग्री हुन्छ यदि हामीले यसलाई जोइन गऱ्यौँ भने। ओके, त यो मेरो 60 डिग्री भयो। अब माथि काट्यो भने चाहिँ यो 60 भन्दा ठुलो एङ्गलहरू बन्छ, 70, 80, 90 तिर जान्छ। सो हाम्रो 15 भनेको हामीलाई 60 भन्दा सानो भएको हुँदा यसरी हामीले एउटा चाहिँ आर्क पहिला ड्र गर्नुपर्ने हुन्छ। यहाँ मैले आर्क ड्र गरिसकेको छु एउटा, हैन। अब यो 60 डिग्री भयो। अब पुनः 0बाट 15 भनेको 60 भन्दा ठुलो, सरी 60 भन्दा सानो, 0 डिग्री भन्दा चाहिँ ठुलो एङ्गल भएको हुँदा अब हामीले यहाँनिर यसरी चाहिँ यसलाई कट गर्ने। त यो बनेको छ हाम्रो 30 डिग्री। अब के हामीलाई 30 डिग्री चाहिएको हो त? अब यदि यो 30 हो भन्ने कुरा यदि भाइ बहिनीहरूलाई थाहा छैन भने प्रोटेक्टर राखेर पनि यहाँ हेर्न सकिन्छ, यो 30 को आसपासमा बनेको छ। सो यो पक्कै पनि 15 भएन, हामीलाई चाहिएको 15 डिग्री हो, तर यो चाहिँ हाम्रो 30 डिग्री बनेको हुँदा अब हामीले यसलाई चाहिँ यो चाहिएको एङ्गल होइन। सो मैले यहाँनिर चाहिँ जस्ट एउटा मार्किङ मात्रै गर्नुपर्ने हुन्छ। अब मार्किङ यो पुरै लाइन जोडेर कन्फ्युज हुनुभन्दा बेटर हामी चाहिँ यहाँनिर यसरी सानो यो खालि यो जुन सेमी सर्कल छ यसमा मात्रै मार्किङ गर्ने, पुरै लाइन तान्दा कन्फ्युजन हुनसक्छ हैन, कन्स्ट्रक्सन पनि अलिक फोहोर देखिन्छ। सो यति मात्रै मार्किङ गऱ्यो भने हामीले बुझ्यो कि यो चाहिँ 30 डिग्री रहेछ। हामीले कम्पास चाहिँ जहिले पनि कम्पासलाई युज गर्दाखेरि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि, जस्तो कम्पास यहाँ राखेर कहिले पनि कन्स्ट्रक्सन हुँदैन। हामीले कम्पास राख्न मिल्ने भनेको जस्ट यो सेमी सर्कलको भित्र मात्रै हो। कतिपय भाइ बहिनीहरूले गडबड त्यही गर्छ, 30बाट काटा भन्यो भने यहाँबाट काटिदिन्छ। यो हामीलाई जरुरी छैन। हामीले हाम्रो 30 डिग्री भनेको चाहिँ यो पोइन्ट हो। पक्कै पनि भाइ बहिनीहरूले यो कुरा बुझ्यो होला, यो 30 डिग्री। अब 30बाट मैले चाहिँ एउटा आर्क ड्र गर्नुपर्ने हुन्छ। सो मैले आर्क किन 30 भन्दा तल ड्र गरेँ होला त? पक्कै पनि भाइ बहिनीले बुझ्यो होला हैन। 30 भन्दा माथि गयो भने त फेरि 15 डिग्री त हामी पाउँदैनौँ, 15 भनेको 30 भन्दा सानो हो। सो मैले 30 भन्दा तलै मैले यो आर्क ड्र गरेँ। अब 15 भनेको 30 भन्दा सानो हुन्छ, त्यसरी नै 0 डिग्री भन्दा त ठुलो हुन्छ। सो अब हामीले के गर्नु पर्यो त, 0 डिग्रीबाट पनि ड्र गर्नु पर्यो। अघि मैले 30 डिग्रीबाट गरेँ, अब मैले 0 डिग्रीबाट गरेँ। यदि भाइ बहिनीहरूलाई यो कुरामा अलिकति डाउट लाग्यो भने पुनः यो भिडियोलाई दोहोऱ्याएर हेर्न सक्छौँ। हामीले 0 डिग्रीबाट एउटा आर्क ड्र गऱ्यौँ भने अर्को चाहिँ 30 डिग्रीबाट गऱ्यौँ। किन 0 र 30 भन्दा 15 चाहिँ 0 र 30 को बिचमा पर्ने गर्छ। त अब यो बन्यो कि बनेन एकचोटिलाई हामी प्रोटेक्टर राखेर कन्फर्म पनि हुन सक्छौँ। त यो पोइन्ट जे होस् 20 र 10 को बिचमा बनेको छ भनेपछि यो पक्कै पनि हाम्रो 30 डिग्री हो भनेर हामी अनुमान गर्न सक्छौँ। सो मैले अब यो पोइन्ट जुन हाम्रो सेन्टर छ यानि कि भर्टेक्स अफ the angle त्यसलाई जोइन गरेँ भने अब अर्को कहाँ जोइन गर्ने त, भर्खरै आएको हाम्रो कर्नरमा। त अब यसरी जब हामीले यहाँनिर लाइन ड्र गर्छौँ त यो चाहिँ हाम्रो 15 डिग्री हो। अब बनेको छ कि छैन कन्फर्म रिकन्फर्म हुनको लागि यहाँ हेर्न सक्छौँ, यो हाम्रो 20 र 10 को बिचमा छ। हुन त अहिले मेरो यहाँ सायद थोरै प्रोटेक्टर मैले ठिक ठाउँमा नराखेको हुँदा थोरै प्रब्लम छ हैन, यहाँ सायद मेरो कहीँ कतै तलमाथि भएको हुनाले यो चाहिँ 14 डिग्री बनेको छ, 14 र 15 को बिचमा छ। हामी यसलाई चाहिँ 15 डिग्री कन्सिडर गर्न सक्छौँ। जति राम्रोसँग नाप्छौ, जति एक्ज्याक्टली पोइन्टमा राखेर चाहिँ तिमीले काट्छौ भने अवश्य पनि यहाँ चाहिँ एक्ज्याक्ट 15 डिग्री नै पाउँछौ र यदि 1-2 डिग्री तलमाथि छ भने खासै फरक चाहिँ पर्दैन। यसलाई हामी कन्सिडर गर्न चाहिँ सक्छौँ। त यसरी हाम्रो यहाँनिर चाहिँ 15 डिग्रीको कन्स्ट्रक्सन बनेको छ। अन्तिममा हामीले यसलाई यसरी कन्क्लुजन लेखौँ, here angle PQR equal to 15 degree is constructed भनेर। यसरी चाहिँ हामीले 15 डिग्रीको कन्स्ट्रक्सन गर्न सक्छौँ।